नगरपालिकाको ठुलो योजना भएको कारणले गर्दाखेरि र यसलाई सर्वप्रथम सुरु गर्नुको लागि हामीले एसडिओ साहब, एसडिपिओ साहब, मिरिक थाना ओसी, बिडिओ र ब्याङ्क, हाम्रो साथै एमएडीका इन्जिनियरलाई बोलाएका छौँ। र विशेष गरी म के भन्न चाहन्छु भनेदेखि हुनु यो स्वागत वक्तव्य उहाँहरूलाई म हामी मिरिक नगरपालिकाको तर्फबाट स्वागत न्यानो अभिनन्दन जनाउँछु। हामीले 950 घर तयारी गर्नुपर्ने हुनाले गर्दाखेरि जति पनि जस जस बेनिफिसियरीले आज चेक लगेर जान्छन् र भोलि उहाँहरूको पैसा जम्मा हुन्छ, तपाईँहरूले काम झटाझट सुरु गरिदिनु पर्छ। कारण हामीले अन्य बेनिफिसियरीको लागि पनि यसको युटिलाइजेसन प्रोग्रेस सर्टिफिकेट पठाएर अरूको पनि पैसा ल्याउनु छ। र यस कारणले गर्दाखेरि तपाईँहरूलाई हामी यो जनाउन चाहन्छौँ, तपाईँहरूको सबैको घरहरू त छ र घरहरू भएकोमा यदि कसैले यसलाई बदली गरेर हामीहरू होमस्टेहरू बनाउन चाहन्छौँ भनेदेखि पनि यसको निम्ति पनि हामी अनुमति दिन्छौँ। जुन चाहिँ यो हामीले आज प्रधानमन्त्री आवास योजना मतलब बिपिएलको घरको जुन चाहिँ डिस्ट्रिब्युसन गऱ्यौँ, यो मिरिकमा हाम्रो टोटल मतलब 5 इयर्स प्लानको लागि 2200 घर स्याङ्सन भएको छ र 2200 घरमा हामीलाई फर्स्ट फेजमा 300 दिएको छ, सेकेन्ड फेजमा 650 दिएको छ। र आज हामीले जुन चाहिँ यो फर्स्ट फेजमा हामीले काम स्टार्ट गर्नु लागि आज हामीले 100 बेनिफिसियरीलाई जुन चाहिँ चेक प्रदान गऱ्यौँ। र अब हामी लगालगी यो मतलब युटिलाइजेसन भएपछि हामी लगालगी यो कामको लागि हामीहरू मतलब कामहरू अगाडि बढेपछि हामी अरू फेजहरू पनि, अरू घरहरू पनि हामी स्टार्ट गर्न सक्छौँ। र एउटा मलाई लाग्छ मतलब मिरिकमा एउटा ठुलो उपलब्धि हो, मिरिक जस्तो म्युनिसिपालिटीमा 2200 घर स्याङ्सन हुनुको लागि। र यसको निम्ति हाम्रो सम्पूर्ण इन्जिनियरिङ सेक्सन र हाम्रो डिपार्टमेन्ट र मिरिक नगरपालिकाको तर्फबाट हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यो नोट घरको लागत मतलब 4,41,000 हो। 4,41,000 चाहिँ मतलब 25,000 चाहिँ मतलब बेनिफिसियरीले यसमा हामीलाई बुझाउनुपर्छ। र मोटामोटी 4 लाख रुपियाँमा उहाँहरूको घर त मतलब स्मुथली हुन्छ जस्तो लागेको छ। र पनि मैले मेरो सोचाइमा के भन्दाखेरि मोटामोटी बस्ने घर त आफ्नो छँदैछ, यसलाई यदि हाम्रो पब्लिकली होमस्टेहरू बनाउन चाहन्छ, राम्रो बिजनेसतर्फ लान चाहन्छ भनेदेखि उहाँहरूले आफ्नो ड्रइङ दिएर, म्युनिसिपालिटीको अनुमति लिएर, एमइडी डिपार्टमेन्टको अनुमति लिएर त्यसलाई मतलब बनाउनु उहाँहरूले सक्नुहुन्छ। र यसको निम्ति चाहिँ तर उहाँहरूले ड्रइङलाई यदि बदली गर्न चाहन्छ भनेदेखि चाहिँ मिरिक म्युनिसिपालिटीको अनुमति लिनु चाहिँ एकदम अनिवार्य छ। र म आशा गर्छु बेनिफिसियरीले राम्रोसँग काम कुरो गरेर मिरिकमा 2200 घर स्याङ्सन हुनु भनेको चाहिँ मतलब इन्टायर मिरिकको टोटल सिटिजनले घर पाउनु हो। र यस कारणले गर्दा जो फर्स्ट फेजमा आज पाएको छ उहाँलाई म अनुरोध गर्छु, उहाँहरूले छिटो छिटो यो घर सकिदियो भनेदेखि अन्य मतलब बेनिफिसियरीलाई पनि सुविस्ता भएर जान्छ। डिटेल्स अफ the record हाम्रो मिरिक म्युनिसिपालिटीमा 2777, 77 मतलब हाम्रो मतलब होल्डिङ नम्बर मतलब यहाँनिर प्रेजेन्ट छ। यसमा यो होल्डिङ नम्बरमा हाम्रो 2200 घर चाहिँ मतलब हामीले गभर्मेन्टबाट हामीलाई स्याङ्सन भएको छ। 2200 घर पाउनु भनेको मतलब 90% पब्लिकले मतलब यो घरको लाभ उठाउन सक्छ, लाभ पाउन सक्छ 90%। घरबिन मतलब अब मलाई लाग्छ 100% मान्छेको घर बनिन्छ, 100% मान्छेको सबैको घर बनिन्छ यहाँनिर, कोही छुटिन्छ जस्तो लाग्दैन मलाई। घरबिन त हुने कुरै छैन। र पनि अझै यो हाम्रो अझै एउटा योजना छ यसको निम्ति, बङ्गलार घर, बङ्गलार बाडी भन्ने अझै एउटा योजना छ। यसको निम्ति हामीहरू भूमिहीन मान्छेको लागि 150 फ्यामिलीको लागि बनाउनु लागि पनि हामी यसको प्रपोजल हामीसँग पास भएको छ। हामी 150 फ्यामिलीको लागि, भूमिहीन मान्छेको लागि एउटा मतलब हामीहरू एउटा कन्स्ट्रक्सन गर्ने र यसमा मतलब एउटा बिल्डिङमा एउटा घरमा 16 फ्यामिलीको लागि यो पनि बनाउनु लागि हामीले यो योजना पनि तयारी गरेका छौँ।